नमस्ते, 안녕하세요। हाम्रो यस इलाइट इपिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै कोरियन भाषा प्रशिक्षक सागर तिरुवा। मैले हिजोको क्लासमा तपाईहरूलाई इपिएस टपिक टेक्स्ट बुकको लेसन 3 को अहुईको व्याख्या गरिदिएको थिएँ भने आज चाहिँ मैले तपाईहरूलाई एकदमै इम्पोर्टेन्ट र तपाईले फाइनलमा एक दुईवटा मिनिङहरू मात्रै देखे पनि एन्सर पत्ता लगाउन सक्ने टाइपको कुराहरू समेटेर मैले 4, 5, 6 र 7 च्याप्टरभित्रबाट मैले इक्जाममा आउन सक्ने सम्भावित है अहुईहरू, शब्दावलीहरूको मैले व्याख्या गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र कोहीजना साथीहरू चाहिँ नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। यस्ता इम्पोर्टेन्ट इक्जामको लागि एकदमै हेल्पफुल क्लासहरू चाहिँ तपाईहरूमा चाँडोभन्दा चाँडो पुग्नेछन् भन्दै ढिला नगरिकन मैले क्लास अगाडि बढाउन चाहे। ल, च्याप्टर 4, 5, 6 र 7 भित्रको मैले तपाईहरूको लागि एकदमै फाइनलमा सोध्न सकिने र सोध्दै आइरहेका अहुईहरू आज व्याख्या गर्न गइरहेको छु। एकदमै छोटो बनाएको छु, तर एकदमै तपाईहरूलाई चाहिँ जान्नै पर्ने र एकदमै काम लाग्ने कुराहरू राखेर मात्रै बनाएको छु। अब फाइनलमा आउँदाखेरि अलिकति योभन्दा ठुलो लङ क्वेसन बनाएर आउन सक्छ, त्यो छुट्टै कुरा छ, तर त्यो भित्र पनि यो कुराहरूलाई नै राखेर आउने भएको कारणले मैले धेरै ठुलो चाहिँ व्याख्या गरिनँ। सर्टकट तपाईहरूलाई इक्जाममा एन्सर पत्ता लगाउनको लागि चाहिने मिनिङहरू मात्रै राखेर बनाइदिएको छु। एकदमै ध्यानपूर्वक हेर्नुहोला है, तपाईलाई थोरै भए पनि हेल्प चाहिँ पक्कै हुनेछ है, त्यो चाहिँ मलाई विश्वास नै छ। ल, अब अगाडि बढाउँछु है। ल, सुरुमा छ आज 1 नम्बरमा छ नाल्चा। यो नाल्चा भनेको हो मिति भनेको है, मिति, डेट है, डेट भनेको। ल, यदि यो आइहाल्यो भनेपछि तपाईलाई फाइनलमा त्यो भित्र चाहिँ के कुराहरू आउँछ त क्वेसनको भित्र तपाईलाई, जसको लागि नाल्चा भन्ने सहजै पत्ता होस् है, त्यो कुरा चाहिँ यहाँनिर मैले व्याख्या गरिदिएको छु, हेर्नुहोस्। ल, अब अनु नारायणजी भनेको छ। अनु भनेको कुनै है, के भनेको नारिन्जी भनेको छ, अनु नारिन्जी है। नाल भनेको दिन हो, इन्जी भनेको इन्जी भनेको कुनै दिनलाई भनेको अब है, कुनै दिनलाई आल्य छुनुन भनेको छ है। आल्य छुनुन भनेको, आल्य छुँदा भनेको जानकारी गराइदिनु है, कुनै मितिलाई बताइदिने अथवा जानकारी गराइदिने जे भन्दा नि भयो है। अब कुनै दिनलाई बताइदिने, गत भनेको छ कुरा, एउटा कुरा त यति थाहा पाउनु पर्यो, कुनै दिनलाई बताइदिने। ल, अनु नारिन्जी आल्य छुनुन गत भन्ने बित्तिकै तपाईको दिमाग नाल्चातिर जानु पर्यो है। अझै छ कुरा केही। थाल्यगेस हागिन हाल्छु इत्ता, थाल्यक भनेको चाहिँ क्यालेन्डर हो है। ल, एउटा कुरा यो पनि थाहा देख्ने बित्तिकै तपाईलाई अझ सहज हुन्छ। थाल्यगेस वागिन हाल्छु इत्ता भनेको छ नि, थाल्यक भनेको क्यालेन्डर हो, क्यालेन्डरमा चेक गर्न सकिन्छ अरे, वागिन हाल्छु इत्ता भनेको चेक गर्न सकिन्छ अरे। अब यति कुरा तपाईहरूले देख्नुभयो भने तपाईले सहजै एन्सर चाहिँ नाल्चा हो है भनेर थाहा पाउनुहुनेछ। ल, त्यस्तै गरी 2 नम्बरमा हेर्नुहोस्, नाल्सी भनेको छ। नाल्सी भनेको मौसम हो है, नाल्सी भनेको मौसम। ल, अब यो मौसमलाई चाहिँ कसरी व्याख्या गर्ने त अब? ल हेर्नुस् है, हारुए भनेको छ दिनको भनेको, हारुए भनेको एक दिनको या दिनको जे भन्दा नि भयो। खिवन भनेको तापक्रम हो है, खिवन भनेको तापक्रम। फी भनेको पानी हो, आकाशे पानीलाई फी भन्छ। नुन भनेको हिउँ हो है। फाराम भनेको हावा हो है, फारामी फुल्दा हावा चल्नु भनेर तपाईहरुले पढ्नु भएको थियो होला है। फाराम भनेको हावा हो। सुप्दो भनेको आर्द्रता हो है, हावामा भएको पानीको मात्रालाई, कणहरूलाई चाहिँ सुप्दो भनेर भन्छ है। शीत भनेर पनि भन्छ है, आर्द्रता भनेर भन्छ, सुप्दो भन्छ है कोरियनमा। दुङ आदि इत्यादि। हानुरेस भनेको छ है आकाशको, साङथे भनेको अवस्थालाई, अब आकाशमा घाम लागिरहेको छ कि हैन, बादल लागिरहेको छ कि हैन, अब के कस्तो छ हो, यो पनि तपाईलाई एन्सर पत्ता लगाउनका लागि एकदमै इम्पोर्टेन्ट कुरा। ल अब नाल्सी भन्ने अब तपाईको दिनको तापक्रम भन्यो, पानी भयो हैन, हिउँ, हावा, आर्द्रता र आकाशको अवस्था भनेर तपाईहरुले देख्नुभयो भने चाहिँ यो सबै के हो तपाईको नाल्सी हो, मौसम हो है। ल मौसम एन्सर पत्ता लगाउनको लागि यति कुराहरू तपाईलाई थाहा हुनु पर्यो। त्यस्तै गरी छुमाल भनेर आयो भने तपाईले कसरी पत्ता लगाउने त अब? छुमाल है, छुमाल भनेको सप्तान्त भनेर बुझिन्छ है, जुन कोरियामा हप्ताको 2 दिन पाउँछ है, यो चाहिँ यो दिनमा चाहिँ बिदा हुन्छ, कम्पनी विद्यालयहरू बिदा हुन्छ त्यो 2 दिन, जसलाई छुमाल भन्छ। अब कसरी बुझ्ने त, कुन कुन दिन हो त? अब यता हेरौँ है। हान्जुए कुत भनेको छ, हान भनेको एक हो है, जु भनेको हप्ता हो, ए भनेको को हो हैन, एक हप्ताको कुत भनेको छ नि, यो भनेको अन्तमा भनेको हो है। अब समग्र रूपमा बुझ्दाखेरि हप्ताको अन्तमा। थोयोइल शनिबार, इरियोइल आइतबार, शनिबार र आइतबार सुइनुन नाल भनेको छ है। एउटा शनिबार रहेछ, अर्को आइतबार रहेछ। सुइनुन नाल त्यो दिनको बिदालाई भनेको। अब शनिबार र आइतबारको बिदाको दिन भनेर तपाईहरुले देख्नुभयो भने एन्सर सिधै छुमाल लगाउनु होला है। ल यति कुरा हो, योभन्दा ठुलो पनि आउन सक्छ, तर त्यो भित्र राखिएको कुरा त यति नै आउने हो तपाईलाई है। ल त्यही भएर मैले धेरै कुराहरू नलेखिकन तपाईहरुलाई सर्टकट जुन कुराले तपाईको एन्सर पत्ता लागोस् त्यो कुरा मात्रै पढाइरहेको छु। त्यस्तै गरी फ्याङ्गिल भनेको छ, यो भनेको के हो? काम गर्ने दिन, अर्थात् त्यो छुमाल जुन हाम्रो सप्तान्त छ त्यो बाहेकको दिन भन्न खोजेको है यो फ्याङ्गिल भनेको। ल हेरौँ अब यसलाई कसरी व्याख्या गरेको छ त। छुमारुन छेवै हान्नाल, एउटा त यो कुरा तपाईहरुले बुझ्नु होला। छुमारुल छेवै हान्नाल भनेको सप्तान्त, छुमारुन सप्तान्त, छेवै हान्नाल भनेको बाहेकको दिन है, बाहेकको दिन भन्यो भने चाहिँ तपाईको के भयो? फ्याङ्गिल। त्यत्तिकै अझै हेरौँ यतापट्टि के छ, वरियोइल बुथ खुम्योइल काजी भन्छ है। यो बुथको अर्थ समयको पछाडि बुथ लायो भने देखि भन्ने अर्थ लाग्छ है, देखि। ल वरियोइल बुथ खुम्योइल काजी भनेको सोमबारदेखि शुक्रबारसम्मको कुरालाई चाहिँ के भन्छ? फ्याङ्गिल भनेर भन्छ। एउटा त सप्तान्त बाहेकको दिन, अर्को सोमबारदेखि शुक्रबारसम्मको समय भन्ने बित्तिकै एन्सर तपाईले फ्याङ्गिलमा लगाउनु होला है। ल अब त्यस्तै गरी 5मा छ अब याङन्यक है। याङन्यक भनेको चाहिँ के हो? याङर्यक हुँदैन है साथीहरू, यसको उच्चारण याङर्यक हुँदैन, याङन्यक हुन्छ है। यो यसको उच्चारण ङ, यसको र को उच्चारण न हुन्छ, याङन्यक। यो भनेको के हो? हाम्रो अंग्रेजी पात्रो, अंग्रेजी पात्रो, अंग्रेजी पात्रोलाई चाहिँ याङन्यक भन्छ है। र यहाँ तलपट्टि छ उम्न्यक भनेको चाहिँ, उम्न्यक भनेको कोरियन पात्रो। ल अंग्रेजी पात्रो र कोरियन पात्रो, अब यो दुईटैलाई छुट्याउनुको लागि तपाईले के कुरा थाहा पाउनुपर्छ?
त्यो कुरा मैले भनिदिने छु है। ल, सुरुमा हेर्नुस् अब याङन्याक। अब के भन्छ त? थेयाङे उम्जिगिमुल खिजुनुरो मान्दुन थाल्याक भनेको छ। ल, थेयाङे भनेको चाहिँ के हो? थेयाङे भनेको तपाईको सूर्यको चाललाई भनेको हो। थेयाङे उम्जिङुल छुनुन खिजुनुरो भनेको छ नि, सूर्यको गति, सूर्यको चाल भनेको, सूर्यको चाल है। उम्जिगिदा भनेको चाल भन्न खोजेको। थेयाङे उम्जिगिमुल भनेको छ सूर्यको चाललाई भनेको, चाललाई। खिजुनुरो भनेको आधार मानेर, मान्दुन भनेको बनाएको, थाल्यक भनेको क्यालेन्डर हो। सूर्यको चाललाई आधार मानेर बनाएको क्यालेन्डर हो है। अब यो मैले सर्टकट राखिदिएको छु। यदि यसलाई तपाईले अझै बढाएर बनाउने हो भने चाहिँ के पनि भन्न सक्नुहुन्छ, होइसा है, अनि हाक्यो हैन, त्यस्तै गरेर छङ्बु खिग्वान, छङ्बु खिग्वान हैन, मोदु, छङ्बु खिगान मोदु याङन्यक, याङन्यक खिजुनुरो है, खिजुनुरो। ल, के भनेको छ अब यहाँनिर बुझ्नुस् है। होइसा कम्पनी, हाक्यो विद्यालय, छङ्बु खिगान भनेको सरकारी विभागहरू सबै, मोदु भनेको सबै, याङन्यक खिजुनुरो भनेको छ है। यो याङन्यक भनेको अंग्रेजी पात्रको आधारमा चाहिँ हुन्छ भनेर यो कामहरू, यो सबै कामहरू तपाईको जस्तै कम्पनीको विधाहरू, विद्यालयहरू हैन, सरकारी विभागहरू सबै तपाईको के को आधारमा चल्ने रहेछ? याङन्यक अंग्रेजी पात्रको आधारमा। ल, यो कुराहरू पनि तपाईको फाइनलमा राखिदिन सक्छ। के रहेछ? कोरियाको कम्पनीहरू, कोरियाको विद्यालयहरू हैन, स्कुलहरू अनि सरकारी विभागहरू सबै अंग्रेजी पात्रको आधारमा त्यसलाई के गर्ने रहेछ? अब जुनसुकै कुराहरू पनि अंग्रेजी पात्रको आधारमा चाहिँ डेटहरू, सम्पूर्ण कुराहरू, दिनहरू चाहिँ हेरिने रहेछ भने अब तपाईले उम्न्यक हेर्नुस्। अब उम्न्यक भनेको के हो? यो भनेको कोरियन पात्रो है, कोरियन पात्रो। ल, अब यसलाई चाहिँ कसरी बुझ्ने त? थारे उम्जिगिमुल खिजुनुरो मान्दुन थाल्याक भनेको छ है। थारे उम्जिगिमुल भनेको के हो? अघि सूर्यको चालको आधारमा भनेको थियो हैन, अहिले चाहिँ चन्द्रको चालको खिजुनुरो आधारमा मान्दुन बनाएको थाल्यक भनेको क्यालेन्डर हो। अघिको सूर्यको आधारमा, अब चन्द्रको आधारमा है, चन्द्रको चालको आधारमा चाहिँ बनाएको क्यालेन्डर हो। अब यसलाई अझै बढाएर लेख्नको लागि के कुरा थाहा पाउनु पर्यो तपाईहरुले? छन्थोङ म्याङजल परम्परागत चाडपर्व, यो कुरा थाहा पाउनु पर्यो। अर्को जस्तै सलनाल हैन, छुसक हैन, आदि इत्यादि यस्ता परम्परागत चाडपर्वहरू चाहिँ हाम्रो यो उम्न्यकको आधारमा मनाइने गरिन्छ। ल, यो कुरा पनि थाहा पाउनु पर्यो है तपाईहरुले। ल, त्यस्तै गरी खेजल भन्छ। अब खेजल भनेको के हो? ऋतु, ऋतु। ल, अब यसलाई कसरी बुझ्ने त? इल्न्यानुल नाल्छिए तारा भनेको छ है। एक वर्षको नाल्छिए तारा भनेको छ मौसम अनुसार हैन। ऋतु भनेकै मौसम हो नि, कुनै गर्मी ऋतु होला, कुनै जाडो ऋतु होला, कुनै शीतलो, कुनै हैन न्यानो हो। भनेको के रहेछ त? एक वर्षको नाल्सिए तारा मौसम अनुसार ने फुबुनुरो भनेको छ। ने भनेको चार हो है, ने भनेको चार, फुबुनुरो भागमा भनेको, फुबुन भनेको भाग है, भागमा, नानुन गत भनेको बाँडिएको कुरा हैन। अब एक वर्षको मौसम अनुसार चार भागमा बाँडिएको कुरा भनेर देख्ने बित्तिकै तपाईहरुले के लगाउनु पर्यो एन्सर? खेजल भनेर लगाउनु होला है, खेजल। ल त्यस्तै गरी 8 नम्बरमा हेर्नुस् फोम। फोम भनेको के हो? बसन्त। अब यो ऋतुहरूलाई व्याख्या गरौँ है। ल अघिको ऋतु भनेको के हो भन्ने थियो, त्यो ऋतुभित्रको चारवटा ऋतुहरूलाई कसरी व्याख्या गर्ने त? अब फोम भन्ने छ सुरुमा, फोम भनेको बसन्त ऋतु है। यसलाई कसरी बुझ्ने त सर्टकटमा? ख्यौलग्वा यरुम साइए खेजल। ख्यौल भनेको हिउँदे ऋतु हो, यरुम भनेको ग्रीष्म ऋतु, त्यो बीचको भनेको हो साइए भनेको त्यो बीचको, खेजल भनेको ऋतु हो रे यो है। ख्यौल र यरुम है, ख्यौल र यरुम। ख्यौल भनेको हिउँदे ऋतु हो, यरुम भनेको चाहिँ के हो? ग्रीष्म गर्मी ऋतु हो है, गर्मी ऋतु। ल यो दुई बीचको के हो भन्छ, मेटियो कि क्या? ल यो दुई बीचको चाहिँ ऋतु हो हैन, यो दुईवटा ऋतु बीचको ऋतु हो यो फोम भन्ने। योमा चाहिँ नाल्सिगा तात्तु थागो भन्छ। नाल्सिगा भनेको मौसम हो, तात्तु थागो भनेको न्यानो र कोची फिन्दा भनेको छ। कोची फिन्दा भनेको के हो? फुलहरू फुल्नु। ल एउटा त मौसम न्यानो हुने रहेछ यो ऋतुमा, अर्को फुलहरू फुल्ने रहेछ। कोची नाल्सिगा तात्तु थागो कोची फिल्दा देख्ने बित्तिकै एन्सर फोम भनेर लगाउनु होला है। ल त्यस्तै गरी 9 नम्बरमा हेर्नुहोस् यरुम। यरुम भनेको ग्रीष्म है, यरुम भनेको ग्रीष्म ऋतु, गर्मी ऋतु भनौँ न है। ल अब यसमा चाहिँ के कुरा तपाईहरुले देख्ने बित्तिकै एन्सर पत्ता लगाउने? खाजाङ थप्को भनेको छ सबैभन्दा गर्मी र थप्ता भनेको गर्मीबाट आएको है, गर्मी र छाङमागा इन्नुन खेजल। छाङमागा इन्नुन खेजल भनेको झरी है, झरी इन्नुन खेजल, झरी परिरहने खेजल भनेको ऋतु हो रे। छाङमागा इन्नुन भनेको झरी परिरहने, खेजल भनेको ऋतु। अब यसमा यसको सिमिलर मिनिङमा तपाईले हैन फिगा मानी ओदा, ल यो कुरा पनि थाहा पाउनु पर्यो है, फिगा मानी ओदा। ल गर्मी धेरै हुनु, पानी धेरै पर्नु या झरी धेरै पर्नु भन्यो भने चाहिँ यरुम भन्ने एन्सर हान्नु होला है। ल अब त्यस्तै गरी तपाईहरुले अब 10 नम्बरमा हेर्नुहोस्। 10 नम्बरमा चाहिँ हामीसँग खाउल भन्ने छ। खाउल भनेको शरद है, शरद ऋतु हो, सरी शरद ऋतु है। ल अब हेर्नुहोस्, यरुमग्वा खेउल साइए, ग्रीष्म ऋतु र हैन खेउल जाडो ऋतुको साइए भनेको छ बीचमा भएको, खेजल भनेको ऋतु हो रे। ग्रीष्म ऋतु र जाडो ऋतुको बीचमा भएको ऋतु हो भन्छ। एउटा कुरा त यो पत्ता तपाईलाई थाहा हुनु पर्यो। सिवन हागो मेन कुरा यो हेर्नु, सिवन हागो शीतल र के भनेको छ, के भनेको छ ल छुसुगा इत्ता, के भनेको छ सिवन हागो छुसुगा इत्ता। सिवन आधा भनेको शीतल हुनु है। ल के भइरहेको छ, ल सिवन हागो शीतल हुनु र छुसुगा इत्ता भनेको बाली भित्र्याउनु हैन, धान काट्नु, बाली काट्नु हैन, जे भन्दा नि भयो। छुसुगा इत्ता भनेको बाली काट्नु, धान काट्नु भन्ने अर्थ लाग्छ है। ल अब बाली काट्नु, धान काट्नु र शीतल हुनु भनेको चाहिँ कुन ऋतुमा हो?
खाउलमा हो। ल, तपाईले यो दुईवटा मिनिङ देख्ने बित्तिकै खाउल भन्ने एन्सर पत्ता लगाउनु होला है। ल, अब त्यस्तै गरी तपाईको लास्टमा छ ख्यौल। ल, ख्यौललाई कसरी व्याख्या गर्ने त? अब यो भनेको हिउँदे ऋतु, हिउँदे, जाडो जे भन्दा नि भयो। ल, इलन्यान्जुङ भनेको छ एक वर्ष मध्येको, खाजाङ सबैभन्दा, छुउन जाडो भएको, खेजल भनेको ऋतु अरे हैन। एक वर्षको सबैभन्दा जाडो भएको ऋतु के रहेछ? ख्यौल। सबैभन्दा जाडो भन्ने बित्तिकै ख्यौल लगाउनु पर्यो। अझै अगाडि हेर्ने हो भने चाहिँ नुनी नेरिन्दा, अब जाडो धेरै भयो भनेपछि हिउँ पनि पर्ने भयो। ल, खाजाङ, छुउन, अर्को नुनी नेरिदा, यो दुईवटा मिनिङ देख्ने बित्तिकै एन्सर ख्यौल भनेर लगाउनु होला है। ल त साथीहरू, आजको क्लास तपाईहरुलाई के कस्तो लाग्यो है? कतिको बुझ्नुभयो या बुझ्नु भएन? हाम्रो क्लास तपाईहरुले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र क्लास तपाईलाई के कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नछुटाउनु होला भन्दै तपाईहरुबाट आजको क्लासबाट पनि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। 감사합니다।